कसम छोडेर गए तिम्रो जोवन सम्हाल्ने म भए।
हे बरु छोड्छु काठमाडौँ सहर, यस्तो पाए घर खाने रहर।
ए पालिदिउँला बरु मै मरी, अर्को वर्ष खेलाउली काखभरि।
हे अब धेरै सोच्दिन कुरा, लैजाऊ कान्छु हालेर सिन्दुर।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम परिवर्तन दोहोरी र साथमा छु म कार्यक्रम सञ्चालिका सुस्मिता फुयाल। हिजो अस्तिका दिनहरूमा चाहिँ आज पनि रमाइला रमाइला भाकाहरूमा मिठो दोहोरी गाउने प्रयास गर्दै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज पनि हामीभन्दा पछाडि बसिरहनु भएको छ वाद्यवादक टोली सम्पूर्ण दाईहरूलाई एकमुष्ट रूपमा स्वागत भन्न चाहन्छु, साथमा विशेष धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी आज गायक पक्षबाट र गायिका पक्षबाट पनि नयाँ नयाँ अनुहार छ। गायिका पक्षबाट चाहिँ गाउनको लागि आउनु भएको छ हामीसँग सम्झना रञ्जनजी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद तथा स्वागत भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ उहाँलाई साथ दिनको लागि महेश्वरी मगरजी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद तथा स्वागत भन्न चाहन्छु।
मलाई त सिकेको थियो।
त्यसै गरी छेउमा हुनुहुन्छ साथ सपोर्टको लागि सरिता रञ्जनजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत तथा धन्यवाद भन्न चाहन्छु। त्यसै गरी गायक पक्षबाट हुनुहुन्छ आदरणीय दाई शिव पाण्डेजी हुनुहुन्छ, उहाँलाई पनि विशेष स्वागत तथा धन्यवाद छ भन्न चाहन्छु।
त्यो पछि 2-4 महिना लाग्यो, थोरै काम भयो। अनि यो लाइट राख्यो भने।
बिचमा हुनुहुन्छ हामीसँग रविन्द्र सुनारजी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद तथा स्वागत भन्न चाहन्छु।
नमस्ते, धन्यवाद।
त्यसै गरी छेउमा हुनुहुन्छ साथ सपोर्टको लागि दिल श्रेष्ठ दाई, उहाँलाई पनि विशेष धन्यवाद तथा स्वागत भन्न चाहन्छु। आज कुन भाकामा गाउँदैछौँ हामी?
आज बत्ती बालेर लक्ष्मी न्यौपाने र इन्द्र जीसीले गाउनुभएको गीत हामी गाउने कोसिस गर्दैछौँ। हाम्रो सम्झना रञ्जनजीसँग दर्शकहरूले
हुन्छ
लागेका कुरा चाहिँ प्रष्ट रूपमा बताइदिनु हुनेछ भन्ने आशा पनि गरेका छौँ।
हुन्छ, पक्कै पनि माहौल रमाइलो नै हुन्छ होला, हामी मूल्याङ्कन गर्न सक्छौँ। हुन्छ, यति भन्दै दोहोरी सुरु गर्ने अनुमति लिँदै हामी दोहोरीतर्फ नै लाग्छौँ। हुन्छ।
हे यति भन्छु रञ्जनकी छोरीलाई मिठो बनाम आजको दोहोरीलाई। बत्ती बालेर रञ्जनकी छोरीलाई मिठो बनाम आजको दोहोरीलाई बत्ती बालेर लैजान्छु नानीलाई सिन्दुर हालेर।
पनि झन् मिठो।
हे गाउन आयो रविन्द्र मै भन्दा तिमी पनि कम छैन कोही भन्दा।
ए हुन्न हुन्छ तिम्रो मन चोरी चाहिँ छैन राम्रो, रञ्जनकी छोरी झैँ।
हे न त काले नहेर गोरो मन परेछ सुनारको यो छोरो।
हे साँच्चै तिमीलाई काउकुटी भो र कि सिउँदो तिम्रो खाली नै हो र कि?
भएन बेगरम पुस लागेसी भेट भयो के गरम।
हे भर्खर भर्खर सँग त लाउँदैछ कुर्छ भने माघ फागुन आउँदैछ।
हे भन्छन् दाइले मन मिल्नु पर्छ, मन मिलेसी मैनाले के गर्छ।
हे धेरै माया दिला र कसले फेरि धोका दिन्छौ कि झिल्केले।
एकछिन पहिले भएको थिएँ म सक्क, शङ्का गर्यो मन भयो चसक्क।
हे यस्तो प्रस्ताव आथेन कहिले नि, पछिको भाग सोचेर मैले नि।
सोधे पहिले कसैले रुवाए कि
हे खुसी सबैको औला लेखेर सोधे के हो अर्काको देखेर
हे यसै गरी कहिले काहीँ गाम्ला पिर्न गर पछि नि रमाम्ला।
हे भेटे माया यो ज्यानलाई सुहाउने खोज्छु माया कहिल्यै नरुवाउने।
हे विद्या कसम छोडेर गए तिम्रो जोवन सम्हाल्ने म भए।
हे बरु छोड्छु काठमाडौँ सहर यस्तो पाए घर खाने रहर।
बोकेर।
सासु अनि ससुरा को को छन्? हे मैले कुरा लुकाम र किन साली भई पाइन्थ्यो जिस्किन। हे आउला लगन अब त जुरेर यस्तोलाई पो बसी छौ कुरेर।
आहा, त्यही हो रहर। हे मेरो छोरा ए बाबु भनेर तिमी बाबा म मम्मी भनेर बत्ती बालेर भो माया लाउँदिन हाते हालेर ए बाबु भनेर तिमी बाबा म मम्मी भनेर बत्ती बालेर भो माया लाउँदिन हाते हालेर ए भो माया लाउँदिन हाते हालेर।
बुझ्यौ?
हे खुसी होला बाबालाई चिनेर राख्छु भोलि खेलौना किनेर।
निकै नै मिठा शब्दहरू प्रयोग गर्दै खुसी होला बाबालाई चिनेर राख्छु अब खेलौना किनेर। आहा, सुन्दा पनि कति आनन्द आउने, हामीलाई सुनिरहँ जस्तो लागिरहेको थियो। यताबाट क्वेसन उताबाट एन्सर है। निकै नै रमाइलो थियो प्रस्तुति। विशेष धन्यवाद गायक गायिकालाई, साथै छेउमा बसेर सपोर्ट गर्नुहुने दाई यतापट्टि हुनुहुन्छ दिदीहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हुन्छ, अब हामीले यसै गरी पछिल्लो हप्तामा पनि नयाँ नयाँ एपिसोड लिएर उपस्थित हुने नै छौँ। आजको यस एपिसोड कस्तो लाग्छ हजुरले सल्लाह सुझाव सहितको प्रतिक्रिया लेख्न नभुल्नुहोला। साथै हाम्रो परिवर्तन खबरलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नछुटाउनुहोला, साथमा सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको एपिसोडबाट छुट्टिने अनुमति चाहन्छौँ। भोलि पर्सिको बसाइमा फेरि पनि भेट्ने अपेक्षाका साथ आज बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।